कारीले मार्यो नि कस्तुरी एकचोटि नजर। कस्तो छ हाम्रो नजर?
टिकटक के हो?
सङ्गीताजीलाई देख्न सक्नुहुन्छ लुजा। फाइनली अब चाहिँ हामी गुराँस भएको ठाउँमा आइसक्यो। दिदी पानी खाँदै हुनुहुन्छ। दिदी, पानी कस्तो छ?
आहा, पानी त कुरै नगर नि।
यहाँ मेरो फुपू हुनुहुन्छ। आरामै हुनुहुन्छ फुपू?
आरामै छु नानी।
कस्तो हुँदैछ तपाईँलाई अहिले हिँड्दाखेरि दादाजी?
लास्टै मजा।
मजा?
बहुत मजा।
बहुत मजा।
मेरो गर्लफ्रेन्ड भन्दा पनि मजा लाग्यो।
कस्तो लागिरहेको छ दिदीजी?
कस्तो गाह्रो भइरह्यो अहिले चाहिँ मलाई।
खुसी लागिरहेको छ।
बाटोमा लालीगुराँसको माला लगाइसकेको छु।
Oh my God!
Finally अब हाम्रो टेन्ट तयारी भइसकेको। फुपू, कस्तो हुँदैछ लालीगुराँस टिप्दाखेरि?
लेकिन एक सेकेन्ड।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यो सिचुएसनमा म चाहिँ केही नि बोल्न सक्दिनँ कि अहिलेको सिचुएसनमा चाहिँ सुत्नुपर्छ, किनकि हिँड्दा हिँड्दा मान्छे बेहोस भइसक्यो। फुपू, कस्तो भइरहेको छ हिँड्दा हिँड्दा?
हिँड्दा हिँड्दा मान्छे थाकेर कस्तो भएको छ नानी?
देख्न सक्नुहुन्छ, म चाहिँ लालीगुराँसको छेउमा छु। के हुँदैछ दिदी यता?
यता हामी क्यामेराम्यान।
ए, क्यामेराम्यानलाई चाहिँ यता चाहिँ लुगा लगाउने।
कौन है ये लोग?
होइन, अल्छी होस् न।
कहिले आउनुभयो?
सेतो गुराँस हामीले टिपेर ल्याएछौँ ल, झोला गोजीमा। थबाङ गाउँपालिका, थबाङको घर देख्न सक्नुहुन्छ। ए, मुडी देख्न सक्नुहुन्छ ल। ए, खुट्टामा यो झोला छ नि, यो झोलामा कस्तो बोक्छ थाहा छ? यस्तो गराएर अलिकति माइत गइदिएको ल। यो कसको झोला हो? यसो झोला बोक्नु भएको छ यहाँ। ए, यहाँ कति गाह्रो छ है फुपू, टुर जानु नि गाह्रो छ।
अभी मजा आएगा ना भिडू।
Welcome to my new vlog. आज फेरि म न्यू डे न्यू भ्लगका साथ आइसकेको छु। आजको मेरो भ्लग स्पेसली चाहिँ न्यू इयरको रहेको छ। हामीहरू चाहिँ न्यू इयरमा वा भन्ने ठाउँमा चाहिँ जान लागेको छौँ। आज घरदेखि चाहिँ आइसकेको, बाटोदेखि मैले भ्लग स्टार्ट गरेको छु। मसँग फुपू अनि दिदी हुनुहुन्छ। हाम्रो भ्लग कस्तो कस्तो हुन्छ भनेर म चाहिँ देखाउने नै छु ल। ए, हाम्रो ठुलो दिदी यता हुनुहुन्छ ल, यतातिर हुनुहुन्छ। अनि फुपू यता हेर्नु न। ए, हामीसँग फुपू नि जानु लाग्नु भएको छ है। अनि हामीहरूको यात्रा कस्तो हुन्छ त भनेर म देखाउने नै छु ल। यस्तो गेटअपमा छु म चाहिँ। आजको मेरो भ्लग। ए, यो छ, म चाहिँ यो बोक्छु ल। धेरै सामान यसरी बोक्नु, म यसरी बोक्छु ल। यसमा चाहिँ के छ भने चाहिँ खानेकुरा छ, रोटी, खाजाहरू अनि कपडाहरू छ।
खानेकुरा।
दिदीले कपडा बोक्नु भएको छ, मैले चाहिँ खानेकुरा बोकेको छु। अनि यो छ, गाह्रो छ हौ।
हल्लाए।
यस्तरी जान लागेको छु ल म। अहिले चाहिँ हामीहरू गाडीभित्र चढिसक्यौँ ल। अब चाहिँ हामीहरूको यात्रा सुरु भइसकेको छ। दिदी चाहिँ यता हुनुहुन्छ, फुपू अगाडिको सिटमा हुनुहुन्छ। कस्तो लागिरहेको छ दिदीजी?
कस्तो गाह्रो भइरह्यो अहिले चाहिँ मलाई। ल।
A few moments later.
Finally हामीहरू चाहिँ अब आइसकेको, कति धेरै मेहनत पछि आइसकेको छौँ हौ। यहाँ चाहिँ स्वागत गर्नको लागि मान्छेहरू बसेछन्। ए दिदी।
Welcome to route.
यहाँहरूलाई स्वागत गरिरहेको छ र यहाँहरू हाम्रा नवआगन्तुक पाहुनाहरू आउँदै हुनुहुन्छ। प्रदान भएको छ।
आगमनले हामीलाई एउटा ऊर्जा थपेको छ, हामीलाई अत्यन्तै खुसी लागिरहेको छ र हाम्रो यस भएको छ र हाम्रो यहाँहरूको बसाइमा स्वागत हुने गरी हामीले व्यवस्थापन गरिसकेका छौँ। अब हाम्रो यस भाइ
सर इन्डिङमा
मलाई देख्न सक्नुहुन्छ, यता छु म। अनि यस्तो भएर खै कता गयो अरू? पहिला फेस हेर्नु, फेस। हाई दिदी, ए स्वागत आइपुग्यो। अनि कस्तो भइरहेछ त अहिले यहाँ? कता कालो देखाएको छ हौ यहाँ? यहाँ हेर्नु न पहिले, यहाँ हेर्नु पहिले, मलाई हेर्नु यहाँ।
हामी स्वागत।
यस्तो भइसकेको छ यता। के भएको हो यो?
तेल लगाइदिउ क्या, ढोका लगाइदिनु क्या।
फाइनली अब हाम्रो टेन्ट तयारी भइसकेको छ ल, देख्न सक्नुहुन्छ। यतातिर यता नि छ, कति धेरै कति धेरै छ हौ। त्यहाँ नि छ, त्यहाँ छ, तर गीत बजेर गीतले डिस्टर्ब गर्यो। अलि यसरी हाल्ने कि म 12 बजीमा। हेलो माला, माला, के हुँदैछ त आजको माहौल देख्न सक्नुहुन्छ ल। अनि यस्तो भइरहेको छ, यता चाहिँ यता लाइट बलिरहेको छ। हामी चाहिँ उतादेखि आएको थियौँ नि त अघि, अनि त्यहाँदेखि आएको। हामी चाहिँ अहिले 11-12 बज्न लागिसक्यो, आइसकेको छौँ। उता छु यो कस्तो छ लालीगुराँस, लालीगुराँस। म माथि चाहिँ मेन मेरो के अरे त्यो भनेको चाहिँ माथि गएर लालीगुराँस फोटो खिच्नु हो, तर मैले बाटोमा लालीगुराँसको माला लगाइसकेको छु साँझमा होइन, यस्तो भइसकेको छ। अनि अब चाहिँ भोलिको दिनमा कस्तो कस्तो के हुन्छ भनेर चाहिँ म भोलिको दिन चाहिँ यहाँदेखि चाहिँ 3-4 घन्टा हिँड्नुपर्छ अरे क्या। अघि बाटोमा चाहिँ गाडीमा आएको, अनि गाडीमा 2-3 घन्टा हिँड्यौँ क्या यहाँ आउनलाई। अनि त्यस पछाडि चाहिँ के भयो भनेपछि हिँड्यौँ, अनि तल बाटोमा छुक्कै थियो, केही नि भ्लग बनाउन सकिनँ। अनि यहाँ आएपछि भ्लग स्टार्ट गरेँ। अनि के हुन्छ भने अब चाहिँ यस्तो रमाइलो गर्नलाई यताउति भइरहेको छ। अनि मेरो आजको भ्लग, आजको दिन यति नै रहेको छ। भोलि चाहिँ के हुन्छ भनेर चाहिँ म भोलिको दिनमा बिहान मर्निङको टाइममा देखाइदिनेछु ल।
One eternity later.
Finally अब चाहिँ हामीहरू चाहिँ अघि बास बसेको थियौँ नि हिजो साँझमा देखाएको थिएँ मैले। अघि बिहानदेखि दिदी रेडी भइसक्नु भएको छ। अब चाहिँ हामीहरू जाने रेडी भएको छौँ। यतातिर मान्छे देख्नु टेन्टहरू सब उजाडिसक्यो ल। अघि बिहान पानी परेर बिहानको भ्लग बनाउन सकिनँ, पानी परेर बिजोग भएको थियो। अहिले चाहिँ सबजना यता खाना खाँदैछन्, कोही के गर्दैछन्। अब चाहिँ जाने चाहिँ माथि हो, हिउँ परेको छ हौ, माथि माथि हिउँ छ। अनि यता सबले टेन्टहरू उजालेका छन्। म चाहिँ यता छु, लुगा नि चेन्ज गरेको छैन हौ, अब माथि गएर गर्छु होइन। यता सब छन् यतातिर। हामीहरू चाहिँ यहाँ बसेको थियौँ, यहाँ यसरी बसेको थियौँ। म चाहिँ यसरी यहाँ बसेको थिएँ क्या, यहाँ बसेको थिएँ। अनि यसरी बस्नु त बसेको कि के भयो भनेपछि अघि फेरि पानी पऱ्यो कि बिहान, अनि बिहानै जानु भनेको अब जानु, अब चाहिँ कस्तो हुन्छ भनेर माथि देखाउने नै छु ल। लालीगुराँस कस्तो चलिरहेको छ दिदी, यता बोल्नु त।
आज चाहिँ अलिक घाम लागेछ, लास्टै गाह्रो भएको थियो।
साँझ साँझमा हिँड्दा हिँड्दा बिजोग भयो।
पानीले यहाँ यस्तो भएको छ।
मेरो ब्याग कता छ? ए यता दिदी नै हुनुहुन्छ है। ए सङ्गीताजीलाई देख्न सक्नुहुन्छ लुजा। तल्लो चाहिँ धेरै मान्छेहरू छन्, देख्न सक्नुहुन्छ ल। म चाहिँ छु, दिदीहरू अगाडि गए, पछाडि छन्, आइरहेछन् अरू। कति राम्रो हिउँ परेको छ हौ, अघि बिहान उठ्दाखेरि कति राम्रो हिउँ थियो, अहिले त पग्लिसक्यो। वाउ, त्यहाँ टेन्ट बनाएर बसेको, माउन्ट एभरेस्ट चढिरहेको जस्तो फिल भइरहेछ हौ, किनकि यति धेरै टाढा कहिले नि हिँडेको थिइनँ।
हामीहरू चाहिँ अब पुग्न पुग्न लागेको छौँ ल। अहिले चाहिँ विश्राम हुँदैछ। दिदीले पानी खाँदै हुनुहुन्छ। दिदी, पानी कस्तो छ?
आहा, पानी त कुरै नगरौँ बहिनी।
यहाँ मेरो फुपू हुनुहुन्छ। आरामै हुनुहुन्छ फुपू?
आरामै छु नानी। मेरो यहाँ डाको बसेको छ।
ए, सानो दिदी, फेरि के छ तपाईँको?
एकदम बेहोस छु म।
सब हिँडेर बेहोस भइरहेको छ। माथि छ ल, ऊ त्यहाँ गुराँस चाहिँ कति राम्रो छ ल, त्यहाँ गएर यता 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 पहाडहरू यता कति राम्रो छ। गाउँ चाहिँ देख्न सक्नुहुन्छ ल। माथि चाहिँ हिउँ छ हौ, त्यहाँ हिउँ। ए, अलिकति हालौँ न ल। सिकारीले मार्यो नि कस्तुरी एकचोटि नि सम्झेनौ निष्ठुरी हावा सरर लमजुङे डाँडैमा हावा सरर जता छ नि माया उतै नजर। कस्तो छ हाम्रो नजर? मेरो मम्मी बिचरा झोलाले टिकाइछ हौ मलाई। अय्या, गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ दिदी।
मेरो झोला, मेरो झोला लास्टै जिताएको। हामी चाहिँ जाँदैछौँ।
रिसाउँदै चल्छ गीत गाउने चापरेर गीत नै हुनुहुन्छ ल। अय्या, यो गएर जनताहरू बेहोस भएछन् ल। मेरो फुपूले चाहिँ यहाँ कति राम्रो छ कि बाटोमा। या! वाउ, देख्न सक्नुहुन्छ ल फुपू। कस्तो हुँदैछ होला अलिकति रास टिप्दाखेरि? अलि छोरो जस्तो बोल्नु न।
यसरी आउँदा।
यो कति राम्रो छ, वाउ। अझ माथि कति धेरै छ, कति धेरै। जाउँ फुपू। घोडा कि गाई चढ्नु ठाउँ गर्नु यो। यो घोडामा कहाँ जान्छ हो? एकदम रमाइलो भइरहेको छ, तर हिजो साँझ चाहिँ एकदम बिजोग भइरहेको छ, किनकि हिँड्दा हिँड्दा उकाली जाँदा, ओइ गीत गाउन। उकाली जाँदा भेटेँ मैले एउटा एउटी सुन्दरीलाई। सुन साइला दाइ। कस्तो हुँदैछ तपाईँलाई अहिले हिँड्दाखेरि दादाजी?
लास्टै मजा।
मजा?
बहुत मजा।
बहुत मजा।
जिन्दगी मेरो गर्लफ्रेन्ड भन्दा पनि मजा लाग्यो।
माथि लम्ब्याइछु ल, यहाँहरूलाई चाहिँ चढाएर। कस्तो भइरहेको छ मैले एकदम मजा। आइसक्यो ल। हेर्नु, त्यस्तो त्यस्तो हुँदैछ। यहाँहरू पनि आइसक्नु भएको छ यसरी। हिँडी हिँडी थाकेर यता चाहिँ सुतिसकेछ। किनकि हिँड्दा हिँड्दा मान्छे बेहोस भइसक्यो, बेहोस हुने अवस्थामा पुगिसक्यो। अरूहरू पनि तल सुतिरहेका छन्, म चाहिँ अगाडि छु। यस्तरी सुतिरहेको। हामीहरू चाहिँ अगाडि आइदिएको ल, फुपू र म चाहिँ अगाडि छौँ। फुपू, कस्तो भइरहेको छ हिँड्दा हिँड्दा?
हिँड्दा हिँड्दा मान्छे थाकेर कस्तो भएको छ नानी? के कुरा गर्नु?
बिजोग भयो होइन? गुराँस त दामी छ, हेबैमा पनि खस्या छ। हामीहरू चाहिँ हिँड्दै फुपू चाहिँ हात जोडेर अगाडि हिँड्दैछौँ यहाँ। अनि गुराँसमा आउँदा खुसी पनि लागेको छ, दुखी पनि लागेको छ। किनभने किनभने के भन्छ भने खुट्टा दुखेर हैरान छ हैन। मेरो फुपू नि आउनु भएको छ, ब्याग बोक्नु भएको छ, डर हुनुहुन्छ यहाँ त एकदम हिष्टपुष्ट जोरदारको हुनुहुन्छ। उता लालीगुराँस कति राम्रो छ। हामी त्यहाँ जानु लागेको ल, हामी चाहिँ माथि हो। तर यो घाम लागेर त्यति राम्रो देखिएको छैन है, कति राम्रो छ हौ। यता छु लालीगुराँस उता छ, एकदम रमाइलो भइरहेको छ। यो सिचुएसनमा म चाहिँ केही नि बोल्न सक्दिनँ, किनभने के छ भने मैले त सोचेको थिएँ कि कति छोड्नु होला, आइपुग्छ त गाडी है, आफू तर हिजो 12 बजे, रातिको 12 बजी हिँडेको हिँडेँ। अनि चाहिँ त्यसपछि बल्ल आज बिहान उठ्दाखेरि हिउँ परेर बिजोग अहिले त यस्तो भइसकेको छ ल। फाइनली अब चाहिँ हामी गुराँस भएको ठाउँमा आइसकेको छौँ ल। ए, यतातिर सुकी छ, यता यस्तो भएको छ। दुईटा जग्गा देख्नु कति राम्रो छ हौ, देख्न सक्नुहुन्छ ल। हामी चाहिँ हेर्नको लागि आएको घरदेखि ट्रेनमा। माथि गएर देखाइदिन्छु टपमा पुगेर सब। या, या। अङ्कलको भिडियो। फाइनली हामी चाहिँ तलबाट फोटो खिचेर अहिले चाहिँ यो माथि आइसकेको ल। यहाँ पनि यति राम्रो छ। मेरो यहाँ गुन्डे त बेकार देखिरहेको छ। यहाँ चाहिँ यस्तो रहेछ। हामी चाहिँ त अघि तलतिर फोटोहरू खिचेको थियौँ कि। यस्तो छ हौ। राम्रो रहेछ अनि। अझ हामी तल, तल, तल फोटो। टपमा आइपुगेको, म चाहिँ यो फाइदा यस्तो भएको छ मेरो बेजतमा। यो देख्न सक्नुहुन्छ, म चाहिँ लालीगुराँस ड्रेसमा फोटो खिच्नलाई। अब चाहिँ एकछिन फोटो पनि खिच्छु होला। के भइरहेछ यता? ए, कति राम्रो छ हौ यता।
भ्लग।
हजुर, मेरो भ्लग भइरहेछ, हेर्नु। बोल्नु न। गर्नु न। अलिक गर्नु न। समर्थन छ अरे यतै।
कहिले आउनुभयो?
के हुँदैछ दिदी यता?
यता हामी क्यामेराम्यान।
ए, क्यामेराम्यानलाई चाहिँ यता चाहिँ लुगा लगाउने, लगाउने कार्यक्रम चलिरहेको छ। ल, के के छ त यता, यतातिर। माथितिर पनि देख्न सक्नुहुन्छ लालीगुराँस। अरू चाहिँ यहाँ फोटो खिच्दैछन्। त्यतिर म सक्नुहुन्छ ल, के हुँदैछ त त्यतातिर माहौलै। जुमबाट चाहिँ यता गफ हुने कार्यक्रम भइरहेछ है। अनि कुरा चाहिँ बनैमा मन मेरो सुनसान बनैमा। वाउ, छ। वाउ, धेरै छ यहाँ त, देख्न सक्नुहुन्छ ल। यतै। ठुलो दिदी, त्यही उभ्नु भएको? यहाँ आउनु न। यतातिर देख्न सक्नुहुन्छ। भएको त्यस्तो केही नै भएको छैन। फाइनल्ली अब चाहिँ हामी चाहिँ फर्किनु लागेको है। उतातिर सर्कने यस्तो गरेको छ मौसमले। लास्ट च्यालेन्ज, च्यालेन्ज हानिरहेको छ। अनि बहुत बहुत च्यालेन्ज दिइरहेको छ हौ मौसमले। फोटो नि राम्रोसँग खिच्न पाइएन, भ्लग नि बनाउन पाएन। तपाईँको नि भएको छ हु।
यो बुढा
बुढा। ए, सेतो गुराँस, यो चाहिँ सेतो गुराँस हामीले टिपेर ल्याएछौँ ल, झोला, गोजीमा, झोलामा छ।
झोलामा छ
फुपूले। यो। हामी चाहिँ घर लग्छौँ यसलाई। देखाउनु त फुपू प्लास्टिकको। प्लास्टिकको है।
हामी चाहिँ घर लाग्छौँ, यसलाई घर लाग्छौँ। अनि यति नै हो मेरो भ्लग। कस्तो कस्तो भइरहेको छ भने म घर गइरहेको छु है। अनि अब गाडीमा पानीले चाहिँ बिजोग गरायो क्या हिजो अस्ति नै म चाहिँ। अनि ठुलो दिदीलाई चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ है। मेरो एउटा दिदी चाहिँ गुम्ला बोक्नु भएको छ ल। यसरी गुम्ला नि बोक्नुपर्छ यहाँ, गुराँस खिच्नको लागि गुम्ला बोक्नुपर्छ। यस्तै हो। अनि यो दिदीले नि यो झोलामा चाहिँ लुगाहरू बोक्नु भएको छ। यति बेला
अब लाग्यो है।
केही देख्न सक्नुहुन्छ है। एउटा चर्चहरू हामीहरूले चाहिँ ओडार छ अरे, अब ओडारमै रोक्नुपर्छ। के हो हामीलाई नि छैन रहेछ त। गइरहेको।
Eternity later.
Finally हामी चाहिँ अब थबाङ गाउँपालिकामा आइसकेका छौँ ल। आउन चाहिँ हिजो राति आएको। के भयो भनेपछि चाहिँ अया पुरै 12-1 बजी आइपुगेको थियौँ कि गाडी जाम भएर पर थबाङमा। अनि हिजो यहीँ होटलमा बात बस्यौँ। अहिले चाहिँ यतातिर आएको। कस्तो छ त यहाँको सिनहरू म देखाउने छु। थबाङको पसलहरू यता छ। यता चाहिँ गइराख्नु भएको छ अरू चाहिँ। कता जानु हामीहरू? यता चाहिँ बच्चा हुनुहुन्छ है। चल्ला कुखुरा। म चाहिँ कुखुरा पालेर है। कुखुरा छ। फाइनली अब चाहिँ हामी फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यता आइपुग्छ टोटलतिर होइन, यस्तै हो। पानी स्पेसल्ली थबाङको घर कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई घर देखाउँछु ल। त्यो त्यहाँ पानीको घर छ नि, त्यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँलाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम कस्तो खाले मोज गर्नुहुन्छ, यस्तो खाले, यस्तो खाले। भिडियो म उतातिर गएँ ल, किनकि उभिरहेको छ नि त यतातिर त्यो गाइजहरू यता कस्तो छ त भने कस्तो भइरहेको छ त हाम्रो, एकदम रमाइलो भइरहेको छ। तर रमाइलोको साथै बिचबिचमा चाहिँ बिजोग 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 चलिरहेको छ है, किनकि पानी पर्छ, यताउति हुन्छ। हाम्रो टुर आज सक्सेस हुन्छ। अब गाडी आउनु लागिसकेको छ अरे, हामी छिटो छिटो जानुपर्छ होला। अनि तपाईँको झोला लिनु न एकछिन कान्छा। ए, यो झोला छ नि, यो झोला, यो झोलामा कस्तो बोक्छ थाहा छ? यस्तो गरेर अलिकति माइत गइदिएको ल, यसरी बोक्छु म। म यहाँ बसाल्छु एकछिन ल। म यो झोला बोक्दा कस्तो देखिँदैछ तपाईँहरूलाई देखाउँछु ल, तपाईँहरूको लागि स्पेसल्ली।
जाऊ कि तिमी?
हँ?
ले जाऊ।
म झोला बोकेको छु है। यता देख्न सक्नुहुन्छ। यो कसो झोला हो, यसमा झोला थाहा छ। मैले भला भए फोटो नि नखिच्ने गएको छ। देख्न सक्नुहुन्छ, फोटो खिच्दाखेरि यस्तो हुन्छ यहाँ, यस्तो हुन्छ यहाँ। एउटाले चाहिँ चेक गर्नुपर्छ। त्यो चाहिँ देख्न सक्नुहुन्छ ल। यसरी या छि चिसो पर्छ खुट्टामा। आछि चिसो भएको। यहाँ चाहिँ एकदम रहेछ, एकदम मुड्याउनु सक्नुहुन्छ ल। ए खुट्टामा यो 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 पिस एकदमै सक्सेसफुल हुन लागेको छ है। यता चाहिँ हाम्रो बाजे हुनुहुन्छ है। कहाँदेखि जाने हो कि हामीहरू? यो घर देख्न सक्नुहुन्छ ल, काठको घर यो। माथि छाना छ नि, माथिको छाना यो काठको छ। एकछिन देखिँदै देखिन, चढेर देखाइदिन्छु ल माथि गएर। एकछिन गरेर त्यहाँदेखि चढ्नु सक्छु सक्दिनँ हौ। एकछिन ल, तिनीहरू गइसकेको। ए फोटो खिच्दैछन् हौ। एकछिन ल। यताको यो घर, घर काठको, तपाईँको घर यति नै हो भइरहेको छ। जे होस्, रमाइलो पप्पी।
खै कति राम्रो छ है यो। राम्रो छ। अनि अब चाहिँ हामीहरू जान लागेको, गाडी अगाडि रोकेको छ। अनि यताबाट थबाङबाट अब चाहिँ हामीहरू केही समयपछि, केही टाइमपछि घर पुग्छौँ होला। यता हुनुहुन्छ, गाडी यहाँ छ, हामीहरू अब पुग्छौँ होला।
A few moments later.
Finally हामीहरू चाहिँ अब हाम्रो घर आइसकेको छौँ। अरू ग्रुप चाहिँ माथि छ, त्यहाँ चाहिँ सामान राखेर आउँछन् रे तिनीहरू। फुपू र म चाहिँ गइसकेको छौँ। जसो तसो जे भए पनि फुपूको यस्तो भएको यस्तो होइन, झोला झन्टा बोकेर आइसकेका छन्। तिनीहरू माथि छन्, त्यहाँ माथि चाहिँ सामान राखेको छ, तिनीहरू जान्छन् रे उतातिर, तल आउँछन् रे। फुपू र म चाहिँ अलि अगाडि गयो, अगाडि आएका छौँ अहिले। फुपू कस्तो भयो त?
त्यसो
राम्रो यहाँ घरदेखिको यात्रा।
यस्तो भयो।
ए, फुल त फुल राख्नु आँटेछ, यता देख्न सक्नुहुन्छ ल। यता फुल लाग्नु आँटेछ फुपूले। जो यहाँ यसमा पनि छ नि, हामीले कति दिन भयो यता कालो भएको छ फुल नि। ए, हाम्रो फुल हेर्ने हो? ए, देखाउनु त फुपू, अर्को कलरको पनि छ। ए, टिपेर ल्याएको हामीले। ए, देख्नुभयो? या, त्यतादेखि त्यता लिएको फुल यतासम्म आउँछ हाम्रो घर, हाम्रो रोल्पातिर आइसक्यो ल। हामीहरू आइसकेका छौँ। अब चाहिँ मेरो फुपूको घरमा एकछिन बस्छु, त्यस पछाडि चाहिँ जान्छौँ। तिनीहरूलाई चाहिँ खाना खुवाएर हामीले पठाउँछौँ। अनि गाह्रो भयो भने फुपू दाजु। जे पनि रमाइलो त रमाइलो भयो नि फुपू। तर के भयो भने पानीले गर्दा अलि नराम्रो भयो क्या यहाँ चिसो।
पानीले मात्रै
पानीले बिजोग गएछ हामीलाई। तिनीहरू माथितिर हुनुहुन्छ। यति धेरै पानी पर्यो, यति धेरै पानी पर्यो, जे भए पनि रमाइलो भयो, ठिकै भयो।
राम्रो रहेछ।
एकछिन रह्यो है, गइरहेको छौँ हामी घरमा। अब हामी आइसकेका छौँ गाडीबाट, चढिसक्यौँ। यस्तो भएको छ हालत यहाँ, कपालको हालत सब बिजोग छ, झोला पछाडि यस्तो छ। यस्तो यी मेरो फुपूले यस्तो कुम्ला बोक्नु भएको छ यहाँ। ए, यहाँ कति गाह्रो छ है फुपू, टुर जानु नि गाह्रो छ। 3 दिन भयो नि, कति दिन भयो नि, कि 2 दिन हो कि 3 दिन भयो नि?
अनि मान्छे अब गाडी फस्यो भने अब 3 दिन लाग्यो।
3 दिन भयो नि, 3 दिनको टुर भयो अरे हाम्रो। अनि अघि त्यो थबाङमा नि हिजो अघि बिहान जानु त्यो थबाङमा पनि उ भयो क्या। अनि थबाङमा यताउति थियो, अनि बिल फेरि गाडी जाम रहेछ, अनि थबाङमा त्यही बास बस्यौँ। अनि अघि बिहान गाडी फेरि त्यहाँनिर गाछले त्यसरी आयौँ। मेरो फुपूको घर ऊ पारि छ, ऊ पारि छ, हामीहरू त्यहाँ जान्छौँ। मेरो घर चाहिँ तल्लै छ, म चाहिँ एकछिन बस्छु।
औना खान्छु।
औना खान्छौँ।